बाबाजी प्रणाम, प्रणाम, प्रणाम। धर्तिको पहिलो एउटा धार्मिक भक्तजनहरू आउनुभएको छ दर्शनको लागि।
आएर बराह भगवानको दर्शन, कोका कौशिकी सङ्गमको जल चाहिँ ल्याएर बराह भगवानलाई जल चढाउनाले।
दर्शक महानुभावहरू, अहिले म यो मञ्च अगाडि आइरहेको छु र तपाईँहरूले आपके पास कितना लोग आ रहा है? आपका पास में आपका दोस्त परिवार
हम लोग का साथ में अभी हम लोग 40 आदमी आए हैं इंडिया से।
40 आदमी हो। सप्तकोशीमा जल चढाउने, पूजा गर्ने को भिडभाड अहिले तपाईँले देखिरहनु भएको छ। यो चाहिँ कोका हजुर कुन प्रान्त पर्यो? यो चाहिँ बिहार हो? बिहार हो। ए आदरणीय दर्शकवृन्द, यहाँहरूले कुकुम अनलाइन मिडिया हेरिरहनु भएको छ। यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु, शुभ बिहानी भन्न चाहन्छु। अहिले म बराह क्षेत्र मन्दिर परिसरमा आइपुगेको छु। अहिले चाहिँ यो मन्दिरमा चाहिँ एकादशी मेला चाहिँ अहिले भव्य रूपमा चाहिँ लागिरहेको छ र हामीले यो दृश्यमा धेरै भक्तजनहरूलाई देख्न सक्छौँ।
अहिले
दर्शकवृन्द, यहाँको चाहिँ के छ त अवस्थाहरू कस्तो छ, सम्पूर्ण कुराहरू म यहाँहरूलाई आज मेरो चाहिँ भिडियो मार्फत राख्ने कोसिस गर्नेछु।
बिहानको समयमा अब स्नान गर्दै भक्तजनहरू उकालो चढ्ने क्रम जारी रहेको हुनाले गर्दाखेरि अलिकति भिड बढिरहेको हुनाले गर्दा सुरक्षाका निकायका महानुभावहरूले अलिकति मन्दिर परिसरमा भिडलाई मध्यनजर गरिदिनु हुनेछ।
पक्कै हेरेर तपाईँले साथ दिनुहुनेछ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। कृपया सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला भन्दै म तपाईँहरूलाई आजको यो मेलातर्फ लान चाहन्छु।
गुरुबरा र मूल मन्दिरमा राधादेवी भण्डारले
म मन्दिर परिसरतिर प्रवेश गरिरहेको छु। यहाँ निकै श्रद्धालु भक्तजनहरूको चाहिँ हामी उपस्थित देख्छौँ। दर्शकवृन्द, यो मेन प्रवेशद्वार भयो।
अहिले भर्खरै हामीलाई सशस्त्र प्रहरी
मङ्सिर महिनाको आज
को तर्फबाट एउटा नेपाल गभर्नमेन्ट अफ नेपाल भनेर यहाँ एउटा लाइसेन्स, जसको नाम छ भोला प्रसाद शाह।
एकदमै भव्य रूपमा चाहिँ एकादशी मेला अहिले लागिरहेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ विशेष गरी बिहार चाहिँ लगायत यो चाहिँ नि अलिकति यो बोर्डर एरियाबाट धेरै भक्तजनहरू हामीले यहाँ देखिरहेका छौँ।
भोला प्रसाद शाह सगरमाथा सप्तरी नेपालको हुनुहुन्छ। उहाँको लाइसेन्स यहाँ फेला परेको छ।
हामीले एकदमै भिडभाड अहिले चाहिँ नि भक्तजनहरू चाहिँ नि हामी देख्न सक्छौँ।
भोला प्रसाद शाह यहाँ बिलबुक र लाइसेन्स फेला परेको छ। अहिले भर्खरै फेला पारेर हामीलाई सशस्त्र प्रहरी
म यहाँलाई स्वागत गर्न चाहन्छु। कहाँबाट हुनुहुन्छ हजुर अहिले?
सुचारू यहाँ काउन्टरमा जम्मा
कहाँबाट आउनुभयो?
इंडिया,
इन्डिया कुन ठाउँ से?
गरिदिनु भएको छ। जसको पनि लाइसेन्स हो
पूर्णिया,
नाम क्या है आपका?
उहाँले आएर लिएर जानुहोला।
सुरेंद्र शाह।
शाह। कैसे लगा ये जगह?
अच्छा लगा।
बहुत अच्छा लगा?
हाँ,
ओके ओके, ल ल ल,
मिश्रीलाल शाह मधुबनी
अच्छा लगा।
अच्छा लगा।
110 रुपये सहयोग प्राप्त हुई बडा बाबा
हाँ,
भगवान्लाई के माग्नुभयो तपाईँले त?
सम्पूर्ण परिवारको कल्याण गरे।
भगवान को बड़ा बाबा, बाबा बड़ा बाबा,
रामचन्द्र सर मधुबन से सहयोग प्रदान किए बड़ा बाबा के लिए, उनका परिवार को बड़ा बाबा कल्याण करे।
विश्वास के छ? विश्वास भगवान्सँग?
भगवान को विश्वास भालो।
मनोज दास सुपौल जिला बिहार से बड़ा बाबा के लिए सहयोग प्रदान किए, उनका परिवार को बड़ा बाबा कल्याण और मंगल प्रदान करें।
ल धन्यवाद धन्यवाद। उहाँ इन्डियाबाट हुनुहुँदैछ। हाम्रो साथी पनि आइसक्यो त्यतातिर यता। म अब प्रवेशद्वारबाट भित्र छिरिसकेँ। निकै भिडभाड छ भक्तजनहरूको। चारैतर्फ चाहिँ मालाहरू प्रसादीहरू राखेर चाहिँ बेचिरहनु भएको हामी देखिरहेका छौँ। आज 10 गते हो। ओहो, ओ my God, निकै भिडभाड छ त। आज 11 गते है। आज मङ्सिर 11 गते यो एकादशी मेला चाहिँ अहिले बराहक्षेत्रमा भव्य रूपले लागिरहेको छ। धेरै मान्छेहरू चाहिँ भक्तजन चाहिँ आइरहेको हामी देख्न सक्छौँ। कोही आउने कोही जाने क्रम जारी छ यहाँ।
धरतीको पहिलो हरिबोधन।
धर्तिको पहिलो तीर्थस्थल बराहक्षेत्र धाममा 2080 साल मङ्सिर 7 गतेदेखि चाहिँ 11 गतेसम्म लाग्ने हरिबोधनी एकादशी मेला चाहिँ आज चाहिँ भव्य रूपले लागिरहेको छ। हामी अहिले अलिकति बाटो दिनुहोस् है, बाटो दिनुहोस् है। अरू तिमी अब हामी करिब करिब मन्दिर निकट पुगिसकेका छौँ। जसो महानुभावजीहरू, तपाईँहरूले यतिखेर हेरिरहनु भएको छ चितुङ अनलाइन मिडिया। चितुङ अनलाइन मिडियाबाट विभिन्न चाहिँ भिडियोहरू यहाँहरूमाझ मैले राखिरहेको छु। आज म बराह क्षेत्रको यो पवित्र एकदमै स्थल बराह क्षेत्र मन्दिरमा दर्शनको लागि र यहाँको अपडेटको लागि म आइपुगेको छु। मन्दिर अब आइपुग्न लागिसकेको छ।
अरुण दास सुपौल से 100 रुपये सहयोग प्रदान किए, उनके लिए उनका परिवार को बड़ा बाबा कल्याण और मंगल प्रदान करें। सरस्वती देवी सुपौल जिला से सहयोग प्रदान किए बड़ा बाबा के लिए, बड़ा बाबा कल्याण करे परिवार को।
यहाँबाट जानु पाएन हो?
यताबाट आउने हो कि?
ए ल ठिक छ ठिक छ। ल हाम्रो सुरक्षा।
आउने पनि यतैदेखि आइरहेको छ त, हेर्नु त कति धेरै।
चलो न भाइ, चलो न। जाउँ।
उता गरेर यताबाट आउनु न।
अरे आगे वीडियो बनाना भाई, आगे चलो ना।
जल्दी जगह आने का कष्ट करो, हम तुम्हारा बहुत देर से इंतजार कर रहे हैं। मेरा सारा सामान लेके मंदिर प्रांगण में आने का कष्ट करो। मैं कोक्सीबाग से बोल रहा हूँ, शंभू चंदन कुमार कोक्सीबाग। तुम जहाँ भी कहीं हो जल्द से जल्द मंदिर प्रांगण में आने का कष्ट करो। मेरा सारा सामान लेके आओ, मैं तुम्हारा बहुत देर से इंतजार कर रहा हूँ। प्लीज काम है। शंभू दास बोल रहे हैं।
अशोक बिजली मिस्त्री जहाँ कहीं भी हो आप मंदिर के पास फटाक से पहुंचे, जल्दी पहुंचे, जल्द से जल्द पहुंचे। शंभू बोल रहे हैं आपका दोस्त, जल्दी से जल्दी आओ।
यताबाट त निस्किनु पर्ने ठाउँ हो, अब तलैबाट आउँछु अब।
कहाँबाट भिडभाड छ हौ, अत्यधिक भिडभाड छ नि। ठिकै छ नि। यो मन्दिर परिसरको दृश्यहरू तपाईँले देखिरहनु भएको छ। यो सप्तकोशी नदीको किनारमा रहेको यो मन्दिर अत्यन्त चाहिँ एउटा धार्मिक, एउटा ऐतिहासिक, एउटा महत्त्वको चाहिँ एउटा तीर्थस्थल रहेको छ। यो अत्यन्त सुन्दर ठाउँमा चाहिँ अवस्थित छ यो मन्दिर। यो सब्जी पनि बेचिराख्नु भएको छ। आहा, यो सिस्नो चाहिँ कसरी हो यो? 50 रुपियाँ यहाँ हो? ए, यहाँको लोकल सिस्नो है यो। ल ठिक छ। अमला पनि यसो सबै कुरा राख्नु भएको छ। तपाईँहरू यहीँको हुनुहुन्छ? ए ल धन्यवाद। सिस्नो पनि बेचिराख्नु भएको छ उहाँहरूले, यो अर्ग्यानिक चिजहरू, पिँडालुहरू, सिस्नोहरू हामी देखिरहेका छौँ।
बाबा एते रास्ता बना देने छै ने 4-5 साल। ए ओन्ने से फेर बना देने छै सीढ़ी, एन्ने से बना देने छै।
यो सप्तकोशी नदीको बगरमा चाहिँ अहिले यो एकदमै विभिन्न चाहिँ पूजाको सामग्रीहरू किन्ने, यहाँबाट चाहिँ सप्तकोशीमा चाहिँ जल चढाउने, पूजा गर्ने को भिडभाड अहिले तपाईँले देखिरहनु भएको छ। यो चाहिँ कोका नदी बहेर चाहिँ एउटा सप्तकोशी मिसिएको सङ्गम स्थल हो। यो चाहिँ एकदमै पवित्र ठाउँ, एकदमै चाहिँ तपाईँको श्रद्धालु भक्तजनको निकै बाक्लो उपस्थिति हामीले देखिरहेको छौँ महानुभावजीहरू। यो चाहिँ मन्दिर जानको लागि लामबद्ध चाहिँ यहाँ लाइनहरू हामीले देखिरहेको छौँ। मन्दिर माथि छ, निकै भिडभाड छ, माथि जानको लागि निकै गाह्रो अवस्थाहरू मैले त्यहाँ भेटाएँ। धेरै श्रद्धालु भक्तजनहरू धेरै टाढा टाढाबाट इन्डिया लगायत लाहान पश्चिम बेलुका पनि धेरै चाहिँ हामीले भक्तजनहरूलाई यहाँ देखिरहेका छौँ। त्यसो हुँदाखेरि व्यवस्थापनको पाटोमा निकै राम्रो नै किसिमले व्यवस्थापन गरिएको चाहिँ मन्दिर व्यवस्थापन समितिले गरेको हामी पाइरहेका छौँ। एकदमै लामबद्ध प्रकारले पालै पालो दर्शन गर्न चाहिँ मिल्ने खालको वातावरण चाहिँ उहाँले सहयोग गर्नुभएको छ। सर हजुरलाई स्वागत छ। तपाईँ कहाँबाट हुनुहुन्छ? कहाँबाट हुनुहुन्छ?
इंडिया वाला
इन्डियाको कुन ठाउँबाट हो?
शिक्षा शिक्षा शिक्षा
हजुर, कुन प्रान्त पऱ्यो यो चाहिँ? बिहार हो? बिहार हो? ए, कहिले आउनुभएको तपाईँ? कहिले आउनुभएको? कहिले आउनुभएको?
अभी
आजै आएको? ए, विश्वास क्या है मंदिर में आपका?
पूजा करना है,
पूजा करने के लिए आ रहा है। हाँ हाँ हाँ, कैसा लगा ये जगह?
ठीक है।
ठीक है, बहुत अच्छा है। हाँ हाँ हाँ, ओके ओके। उहाँ इन्डियादेखि आउनुभएको रहेछ। एकदमै देखिरहेको छु निकै वृद्ध वृद्धहरू पनि यहाँ देखिरहेको छु। खाजा खाँदै हुनुहुन्छ उहाँहरू, भोकले निकै चाहिँ नि भोकाइसकेको होला सायद, त्यही भएर खाजा खाँदै हुनुहुन्छ। यो माथिदेखिको झोलुङ्गे पुल मा पनि निकै चाहिँ नि भक्तजनहरू आवाजात गरिरहेको हामी देख्न सक्छौँ यहाँबाट दर्शकहरू। ल, अब म सप्तकोशीतर्फ अगाडि बढिरहेको छु। जाउँ न। यो चाहिँ बगरमा यसरी चाहिँ अब स्टलहरू चाहिँ राखेर चाहिँ यसरी मालाहरू, प्रसादीहरू, विभिन्न पूजाको सामग्रीहरू चाहिँ यहाँ पाउने हामी देखिरहेका छौँ। सबैले यहाँ किनमेल गरिरहनु भएको छ। यतातिर खाजाको लागि चाहिँ व्यवस्था पनि यता हामी देख्न सक्छौँ। खै ढिलो निस्किँदा यहाँ त कोरी चाहिँ अहिले पनि रहेछ त। यो शिवजी पनि मैले यहाँ भेटाएँ। बाबाजी प्रणाम प्रणाम प्रणाम। शिवजीलाई पनि मैले भेटिरहेको छु दर्शक। उहाँ मन्दिरको चाहिँ यो खोला साइडको बगरमा उहाँ यसरी बस्नु भएको छ। उहाँको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अहिले म यो सप्तकोशी नदीमा पुगिसकेको छु दर्शकहरू। यहाँ चाहिँ नदीलाई एउटा पूजा गर्ने एउटा प्रथा छ। कता जाने अहिले?
यहीँ पूजा गर्नुपर्छ होला, खोइ मान्छेहरू हेर्नु नि।
सबैजना स्नान गर्दै हुनुहुन्छ सप्तकोशीको जलले। कोकाले कोका पानी गर्नुपर्छ हौ, कोका पानीले। दर्शक महानुभावहरू, यो सप्तकोशी नदीको दृश्य देख्दै हुनुहुन्छ। यो कोका नदी पनि बहेर यसरी चाहिँ यहाँ यो सङ्गम स्थल सप्तकोशी नदीमा यसरी मिसिएको छ। त्यसैले यो अत्यन्त पवित्र नदी कोका पनि यताबाट बहेर चाहिँ यसरी आएको छ। ठुलो छ। यो सङ्गम स्थलमा चाहिँ खोलामा यो चाहिँ स्नान गरेर चाहिँ फेरि पूजा गर्ने, खोलामा चाहिँ पाठ पूजा गर्ने एउटा चाहिँ आस्था जनमानसमा छ। यो हामीले देखिरहेका छौँ। धेरैभन्दा धेरै भक्तजनहरू चाहिँ यहाँ यो खोलामा स्नान गरिसके पछाडि खोलामालाई त्यहाँ पूजा गर्ने, जल चढाउने कुराहरू पनि गरिरहेको हामी देख्न सक्छौँ। र यहाँबाट जल लिएर मन्दिरमा लगेर जल चढाउने पनि एउटा विश्वास यहाँका चाहिँ भक्तजनमा छ, त्यो गरिरहेको हामीले पाइरहेका छौँ। यो कोका नदी बहेर चाहिँ यसरी सप्तकोशीमा यसरी मिसिएको छ। निकै वृद्ध वृद्ध महानुभावजीहरू पनि खोलामा स्नान गर्नको लागि अहिले नदीतर्फ अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, अहिले म यो मन्दिर अगाडि आइरहेको छु र तपाईँहरूले देखिरहनु भएको छ अहिले श्रद्धालु भक्तजनहरूले
जगन्नाथ गुप्ता इन्डियाबाट पाल्नुभयो 100 रुपियाँ सहयोग प्राप्त भएको छ, दिनुहोस्। सोनु कुमार मधेपुराबाट सहयोग प्राप्त भएको छ, धन्यवाद।
अहिले दर्शन गर्नका निमित्त लाइनबद्ध भएर अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। बराह चाहिँ क्षेत्र धामको चाहिँ यो दृश्य तपाईँले अहिले देखिरहनु भएको छ। आदरणीय दर्शक महानुभावजीहरू, एकदमै
फुलोदेवी इन्डियाबाट अरू 100 रुपियाँ सहयोग प्राप्त भयो, धन्यवाद।
ठुलो भिडभाड हामीले यहाँ देखिरहेका छौँ।
प्रदीप महासेठ महेन्द्रनगरबाट अरू 105 रुपियाँ सहयोग प्राप्त भएको छ, धन्यवाद।
निकै लामबद्ध तरिकाले भक्तजनहरू अहिले चाहिँ दर्शन गर्नका निमित्त यो परिसरमा हुनुहुन्छ। मन्दिर परिसरको दुईटा गेट चाहिँ अहिले खुल्ला गरिएको छ।
शत्रुधन कारक कुनौलीबाट अरू 100 रुपियाँ सहयोग प्राप्त भएको छ, धन्यवाद।
सरजी कहाँबाट हुनुहुन्छ?
म विराटनगरबाट।
नमस्कार।
नमस्कार।
हेलो, भुटापुर दादा कहाँ
ए हजुरको शुभ नाम चाहिँ?
भूपेन्द्र यादव।
पे है? मंदिर के पास आइए।
ए दर्शन गरिसक्नुभयो?
फुलमतिया मण्डल इन्डिया
हजुर,
दर्शन गरिसक्नुभयो?
उहाँ प्राप्त
गरिसकेको।
ए कस्तो छ त वातावरण यहाँको?
भएको छ, धन्यवाद।
वातावरण पुरा भिडभाड छ आज।
यसै गरी रामदया शाह महेन्द्रनगरबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ, धन्यवाद।
हामी बिहानै 5 बजे आइपुगेको, अहिलेसम्म अब जलसल चढाएर अब खाना खान जाने।
जय होस्, मङ्गल होस्।
हजुर, अरू सब ठिकठाक छु।
सब ठिकठाक हुनुहुन्छ? ल धन्यवाद धन्यवाद। ल एकजना दर्शनार्थी मैले यहाँ भेटिरहेको छु।
यसरी नै प्रत्येक कामत इन्डियाबाट सहयोग प्राप्त भएको छ, धन्यवाद। जय होस् नेपाल, जय होस्, मङ्गल होस्।
हेलो, आप है सीताराम मंडल धुमगर गांव से और सुपौल जिला धुमगर गांव से। अगर इस आवाज को सुन रहे हैं तो मंदिर के मेन गेट पे आइए। सीताराम मंडल धुमगर आपसे कह रहे हैं, अगर आवाज को सुन रहे हैं तो मंदिर के गेट पे आइए।
सबैजना लाइनबद्ध हुनुहुन्छ, स्काउटहरूले पनि लाइनले म्यानेजमेन्ट गरिरहनु भएको छ।
विकास शाह सिंह मिर्चबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ, धन्यवाद।
निकै उत्साहित हुनुहुन्छ उहाँहरू भगवान् बराहको दर्शनका निमित्त।
खेम कुमार महतो महान 3बाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ, धन्यवाद। नदी के घाट पहुँचे। मोतीलाल मंडल, जहाँ पर भोला बाबा का मंदिर है वहाँ पर हम लोग हैं। मोतीलाल अररियाबाट 100 रुपियाँ सहयोग प्राप्त भएको छ, धन्यवाद। प्रमोद बासक बहादुरगञ्जबाट 500 रुपियाँ सहयोग प्राप्त भएको छ, जय होस्, मङ्गल होस्, कल्याण होस्।
उपस्थित गर्नेछु। म यहाँ स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, मेरो गङ्गाबहादुर जर्गा मगर।
हजुरको शुभ नाम सर? ए हजुर, बसाइ यहीँ हो।
हजुर,
तपाईँ चाहिँ यो मञ्चको केमा हुनुहुन्छ?
म यो संस्थाको चाहिँ कार्यालय व्यवस्थापक।
ए व्यवस्थापक हुनुहुन्छ है।
हजुर,
अब म सर हजुरलाई सिधा सिधै विषयमा जान चाहन्छु। यो मन्दिरमा अहिले जुन हिसाबले मेला लागिरहेको छ, यो विषयमा आम दर्शकहरूलाई कसरी अहिले चाहिँ व्यवस्थापनको पाटोमा के छ होइन, मन्दिर व्यवस्थापनले के कुराहरूमा चाहिँ पहिलाको तुलनामा यो वर्ष के गर्नुभएको छ होइन, भक्तजनलाई कतिको सहज असहज के छ, यो सम्पूर्ण विषयमा बताइदिनुहोस् न।
हामीले यो जुन यो धार्मिक मेला हो, यो मेलाको आयोजना कसैले गरे होइन, यो चाहिँ परम्परादेखि लाग्ने मेला पनि हो।
हो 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 हो
यो कहिलेदेखिको मेला लाग्यो भन्ने कुरो कसैलाई पनि थाहा छैन।
थाहा छैन। हो हो
यो सदियौँ कालदेखि नै यो एकादशीदेखि पूर्णिमाको दिनसम्म लाग्ने यो धार्मिक मेला हो।
हो हो
यसमा विशेष गरेर चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतको विभिन्न भूभागबाट भक्तजनहरू आउनुहुन्छ।
हो हो हो
अत्यधिक मात्रामा भक्तजनहरू आउने भएको हुनाले हामीले चाहिँ केही वर्षदेखि, केही समय अगाडिदेखि यो संस्थाले चाहिँ यसको व्यवस्थापन गरिरहेका छौँ।
ए हो हो हो
अब अहिले व्यवस्थापन गर्ने कुरोहरूमा जस्तो भक्तजनहरूलाई एउटा सहज तरिकाले दर्शन गराउनको निमित्त यहाँनिर एउटा लामबद्ध लगाएर दर्शन गराउने अनि सुरक्षाको लागि सुरक्षाकर्मीहरू प्रशस्त आउनुभएको छ। नेपाल प्रहरी, जनपद प्रहरी के होइन, सशस्त्र प्रहरी, त्यस्तै अब यातायातलाई एउटा व्यवस्थित बनाउनको लागि ट्राफिक प्रहरीहरू, त्यस्तै हामीले धरानबाट नेपाल स्काउटहरूलाई बोलाएका छौँ।
हो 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 हजुर हो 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 ए हजुर हजुर
त्यस्तै नगरपालिकाले पनि हाम्रो स्थानीय स्काउटहरूलाई पठाउनु भएको छ।
हो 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 हो
अनि हामीले अरू तपाईँको यहाँ शौचालयहरू भयो, खानेपानीहरू भयो, तपाईँको कपडा फेर्ने ठाउँहरू भयो,
हो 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 हो
भक्तजनहरूलाई एउटा सुरक्षित तरिकाले स्नान गराउनको निमित्त स्नानघाट घेराबारा, बिजुली बत्तीहरूको व्यवस्थापन चाहिँ हामीले गरेका छौँ।
हो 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 एकदमै पहिलाको तुलनामा यो वर्ष अलिकति पृथक चाहिँ के गर्नुभएको छ सर?
हामीले यो वर्ष पृथकभन्दा पनि हामीले अलिकति पहिलाभन्दा अब जस्तो मेला तल बगरमा जुन स्टलहरू हुन्छ व्यापारीहरूको लागि अलिकति स्टलहरूलाई परिमार्जित गरेका छौँ।
अँ अँ
त्यस्तै अब कोशी बगरतिरहरू चाहिँ पर्याप्त मात्रामा शौचालयहरू थिएनन् होइन, हामीले शौचालयहरू बनाइदिएका छौँ।
अँ अँ
अब पहिला बाँसको मात्रै कोशीमा घेराबारा गरिन्थ्यो भने अहिले चाहिँ फलामको पोलहरू गाडेर बनाइदिएका छौँ।
अँ ए हे हे हो
ठाउँ ठाउँमा हामीले होर्डिङ बोर्डहरू राखेका छौँ इन्फर्मेसनको लागि।
राख्नु भएको छ।
त्यस्तो व्यवस्था गरेका छौँ।
यहाँ कति दिन अगाडिदेखि मेला लागिरहेछ सर? के छ चाहिँ
यो हरिबोधनी एकादशी यो मङ्सिर 7 गतेदेखिको सुरु भएको, अब आज 11 गते आज समापन हुँदैछ।
कति गतेदेखि सर यो चाहिँ खास ए आज 11 गते हो। भनेपछि यो मेला आयोजना भन्ने कुरा हुँदैन, यो तपाईँ गर्दैन पर्दैन।
यसको आयोजना कसैले पनि गर्नु पर्दैन, यो स्वतःस्फूर्त रूपमा आफै हुने हो यो मेला, यसको आयोजना गर्नु पर्दैन। यसको हामी स्थानीय भएको हुनाले यसको व्यवस्थापन हामीले गरेका हौँ।
यो मेलामा मैले म्याक्सिमम् हेर्दाखेरि तपाईँको यहाँको स्थानीय भन्दा पनि हाम्रो चाहिँ अब चाहिँ छिमेकी राष्ट्र अनि भारतबाट चाहिँ आउने अलिकति दर्शनार्थीको निकै मैले चाहिँ अब यो भिडभाड देखेँ। यो चाहिँ खासमा के भयो चाहिँ बढी ज्यादा उहाँ चाहिँ आउनु कारण के हो खासमा चाहिँ?
यो हामीले सुनेका छौँ, अब यो नवविवाहितहरू भए है, अब पहिलो सन्तानहरू जब जन्मिन्छ उहाँहरूले यस ठाउँमा ल्याएर देखाउनै पर्ने भन्ने एउटा मान्यता छ। र अर्को कुरो के छ भनेदेखि अब यहाँ आएर बराह भगवानको दर्शन, कोका कौशिकी सङ्गमको जल चाहिँ ल्याएर बराह भगवानलाई जल चढाउनाले आफ्नो मनोकाङ्क्षा पुरा हुने, आफूले चिताएको कुराहरू पुरा हुने त्यो जनविश्वास भएको हुनाले पनि उहाँहरू आउनुहुन्छ बढी मात्रामा।
विशेष गरी कहाँ कहाँबाट चाहिँ आउनुहुन्छ, इन्डियाको कुन कुन ठाउँबाट आउनुहुन्छ, के छ?
इन्डियाको चाहिँ अब मैले जाने अनुसार चाहिँ अब हाम्रो यो दक्षिण भारत होइन, दक्षिण भारतको अब तपाईँको युपी भयो, अब बिहारको तपाईँको सुपौल, फार्मिसगञ्ज, तपाईँको भागलपुर, मधुबनी, सहरसाबाट आउँछन् भने यता पूर्वपट्टिबाट हाम्रो यो पश्चिम बङ्गालको सिलगढी भयो, तपाईँको दार्जिलिङ अनि सिक्किम, अनि अर्को तपाईँको भुटानबाट पनि आउनुहुन्छ।
ए एकदमै तपाईँले जानकारी मैले चाहिँ तपाईँबाट पाइरहेको छु। यहाँको स्थानीय सरकार बराह नगरपालिकाबाट चाहिँ सरले अघि नै भन्नुभयो, अझै अलिकति यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ स्थानीय सरकारको चाहिँ भूमिका के रहेको छ यो मेलाको लागि चाहिँ?
स्थानीय निकायले स्थानीय सरकारको भूमिका अब पहिला पहिला चाहिँ तपाईँको हाम्रो अब गाउँ विकास समितिहरू हुँदाखेरि गाउँ विकास समितिले नै यसको व्यवस्थापन गर्थे।
ए गर्थ्यो,
पछि अब त्यति बेला चाहिँ अब जनप्रतिनिधिहरू पनि विहीन थिए, त्यही अब कर्मचारीहरूले नै गर्ने होइन।
दिन थियो, हो,
हाम्रो अब धरान नगरपालिका, इटहरी नगरपालिका, हाम्रो इनरुवा नगरपालिकाहरूको सहयोगबाट चाहिँ यहाँ व्यवस्थापन गरिन्थ्यो। अब पछिबाट चाहिँ यो अलिकति हराउँदै हराउँदै गए होइन। त्यसपछि हामी स्थानीयहरूले पनि हामीले पनि गर्नुपर्छ है, यो हाम्रो ठाउँमा मेला पर्व भएको हुनाले हामी स्वतःस्फूर्त रूपमा अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ। र अझै स्थानीय सरकारले यसमा चाहिँ यस्तो यो मेलालाई चाहिँ अलिकति प्रमोट गर्ने, प्रचार प्रसार गर्ने होइन गरिदिएर यसको व्यवस्थापन गरिदियो भने अझ राम्रो हुने थियो।
गरिएको छैन भन्ने कुरा आयो भने सर यो?
होइन, नगरेको भन्नु मिल्दैन, उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूसँगै समन्वय गरेर सहकार्य गरेरै हामीले पनि यो काम गरेका छौँ होइन। उहाँहरूबाट चाहिँ अब अहिले सुरक्षाकर्मीहरू पनि परिचालित भइराखेको छ, सबै कुराहरू उहाँहरूबाटै हुने हो।
यो मन्दिर चाहिँ कति नम्बर वडामा पऱ्यो सर यो चाहिँ?
यो बराह क्षेत्र नगरपालिकाको 1 नम्बर वार्ड हो।
एक नम्बर वडामा पऱ्यो।
हजुर,
ए यहाँ हाम्रो वडा अध्यक्षज्यू चाहिँ को हुनुहुन्छ यताको चाहिँ?
1 नम्बर वडाको वडा अध्यक्ष चाहिँ किसन थापा मगर।
ए किसन थापाजी हुनुहुन्छ है। सर एकदमै तपाईँको एकदम व्यस्तताको समय मैले केही लिएँ, यहाँको समय र समयको लागि म धन्यवाद दिन चाहन्छु। अन्तमा तपाईँले हेर्नु हुने श्रद्धालु भक्तजनहरूलाई तपाईँ मन्दिरको विषयमा छोटो भनाइ राखिदिनुहोस् न।
म के भन्छु भने यो बराह क्षेत्र भनेको हिन्दू धर्मावलम्बीहरूको विश्वकै 4 क्षेत्रमध्ये एक क्षेत्र हो यो, जहाँ विश्वको 4 क्षेत्रमध्ये 2 क्षेत्र भारतमा पर्छ भने नेपालमा 2वटा क्षेत्र पर्छ, त्यसमध्ये पनि महत्त्वपूर्ण क्षेत्र हो यो। पृथ्वी, यो धर्तिको पहिलो तीर्थ पनि हो। त्यस कारणले यहाँनिर यो पर्यटकीय क्षेत्र पनि हो। त्यस कारणले यहाँनिर आएर बराह भगवानको दर्शन गर्दाखेरि आफ्नो मनोकाङ्क्षा पुरा हुने, यहाँ कोका कौशिक सङ्गममा आएर पितृ श्राद्ध गर्नाले चाहिँ पितृहरूले पनि आशिष दिने भएको हुनाले तपाईँहरू एकपटक जसरी भए पनि बराह क्षेत्र आएर बराह क्षेत्र घुम्नुहोस्, बराह क्षेत्रको दर्शन गर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद सर यहाँको समयको लागि। दर्शक महानुभावजीहरू, अहिले म धरतीको पहिलो एउटा धार्मिक स्थल बराहक्षेत्र मन्दिर परिसरमा छु र अहिले यो तपाईँले देखिरहनु भएको छ सप्तकोशी नदी र बराह नदीको सङ्गम स्थल सप्तकोशी नदीको यो किनारमा अहिले यति धेरै भक्तजनहरू चाहिँ यहाँ स्नान गरिरहेको अवस्था हामीले देखिरहेका छौँ।
र बोटबाट बोटिङ गर्ने भक्तजनलाई पनि यहाँ बोटको व्यवस्थाहरू गरिएको छ। र यहाँ त्यस नदीको बगरमा चाहिँ स्नान गर्ने र त्यहाँबाट जल ल्याएर चाहिँ बडा भगवान्लाई जल गर्ने चाहिँ चढाउने एउटा चाहिँ जुन प्रथा छ, त्यो तपाईँ हामीले यहाँ देखिरहेका छौँ। एकदमै आज यो हरिबोधिनी मेला, एकादशी मेला चाहिँ अहिले लागिरहेको छ यो बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 को यो बराहक्षेत्र परिसरमा।
धन्य इंडिया से 200 प्रदान किए, उनका परिवार को भला भगवान कल्याण करे।
गत वर्षको तुलनामा अलिकति कम चाहिँ भएको भन्ने कुरा चाहिँ दर्शनार्थी भएको भन्ने कुरा चाहिँ यहाँको चाहिँ व्यवस्थापकहरूबाट मैले सुन्नु चाहिँ जानकारी पाएको छु।
विष्णु देवी दिदीको अधिकार से 51 टका सहयोग प्रदान किए, उनका परिवार को भला भगवान कल्याण करे।
र यति धेरै भक्तजनहरू आउनुभएको छ दर्शनको लागि, हामीले देखिरहेका छौँ।
नागेन्द्र मांझी श्रावण कृष्ण मांझी से 200 रुपये सहयोग प्रदान किया हो।
अत्यन्त पर्यटकीय ठाउँ एउटा चाहिँ धार्मिक आस्थाको केन्द्र, विशेष गरी हिन्दू धर्मावलम्बीहरूको ठुलो एउटा आस्थाको केन्द्र यो मन्दिरमा चाहिँ विशेष गरी एकादशी मेलामा चाहिँ भारतको फारबिसगञ्ज, तपाईँको बिहार, युपीबाट विभिन्न चाहिँ ठाउँहरूबाट चाहिँ मानिसहरू दर्शनको लागि चाहिँ आउने गर्दछ। यो खोला पुरै दर्शनार्थीले अहिले चाहिँ भरिएको हामी पाउन सक्छौँ। यसरी चाहिँ विभिन्न चट्टान डाँडा काँडा चाहिँ छिचोलेर यो नदी यसरी बहेको छ, सप्तकोशी नदी हामीले देखिरहेका छौँ।
वीरेन्द्र प्रसाद आचार्य राजविराजबाट 100 रुपियाँ प्राप्त भएको छ, जय होस्, भला भगवानले कल्याण गर्नुहुनेछ।
आज मङ्सिरको 11 गते आज मेला समापन हुँदैछ। आज यो हरेक वर्ष हरिबोधिनी एकादशीको दिन चाहिँ जम्मा 5 दिने मेला चाहिँ लाग्ने गर्दछ। आपका नाम क्या है भाइ?
भगवानलाई सहयोग प्रदान गर्नुहुनेछ।
मेरा
हाँ
आइए आफ्नो पर्ने भगवानलाई सहयोग प्रदान गरेँ।
नाम मालती देवी, इंडिया के हैं। हम लोग का जिला किशनगंज है, ब्लॉक टेरागाछ, और वहाँ से आए हैं हम लोग।
हाँ हाँ हाँ
आज 4 साल से आ रहे हैं। मेरे पति भी आ रहे हैं 4-5 साल से।
हाँ हाँ
मेरे ससुर जी यहाँ पे आए हैं, 2-3 साल से आते रहे, मगर यहाँ आके एक बार खो गए।
हाँ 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 हाँ
वो यहीं पे आके बहुत सारा भीड़ होता था और यहाँ पे रोड घाट का सुविधा नहीं था। अब तो रोड घाट का बहुत सारा ही हो गया, चौड़ा चाकर हो गया है, सुविधा ही हो गया है।
जी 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 हाँ हाँ
तो अब कुछ भी नहीं होता है घटना ज़्यादा, पहले घटना ही घटना हो रहा था।
हाँ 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 हाँ। इसका और बिजनेस विश्वास क्या है आपका?
विश्वास है ना, बाबा का कोई भी मन्नत करते हैं तो वो पूरा हो जाता है।
हाँ हाँ
तो विश्वास है ना, वो विश्वास पर आ रहे हैं हम लोग,
श्री प्रभाकर सहयोग प्रदान किए, उनका कल्याण करे।
हाँ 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 हाँ
आते हैं हम लोग इस विश्वास पर आ रहे हैं। और सभी लोग आ रहे हैं, मेरा गांव के लोग सब भी आते हैं, मेरे परिवार के आदमी सब भी आते हैं।
आते हाँ हाँ
इतना सारा देश विदेश से हम लोग का, इंडिया से भी बहुत सारा आदमी आता है, बहुत सारा आदमी आता
हाँ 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 हाँ। आपके पास कितना लोग आ रहा है आपका पास में? आपका दोस्ती परिवार
है। हम लोग का साथ में अभी हम लोग 40 आदमी आए हैं इंडिया से, 40 आदमी आए हैं।
40 आदमी? Oh my God, oh my God.
Rajesh ठाकुर धरानबाट 155 रुपियाँ सहयोग प्राप्त भएको
और समझिए तो यहाँ पे आधा आदमी इंडिया का है।
इंडिया के?
उनका परिवारको भला भगवानले कल्याण गर्नुहुनेछ।
हाँ, बहुत बहुत बहुत।
इंडिया का आदमी बहुत विश्वास करता है।
हाँ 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 हाँ। आपका नाम दादी? नाम बताया ना?
गुलो देवी।
बोलो कहाँ से आप?
रणबहादुर गुरुङ विराटनगरबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ, जय होस्,
इंडिया से?
वो इंडिया से आई है,
धन्यवाद, भला भगवानले कल्याण गर्नुहुनेछ।
हाँ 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 हाँ।
हम ही लोग के साथ
ओके ओके, ल धन्यवाद।
ये सभी।
इन्डियाबाट पाल्नुभयो, सहयोग प्रदान गर्नुभएको छ, जय होस्, मंगल होस्।